नमस्कार, तपाईँ हेर्नुहुन्छ केटिभी समाचारको साथमा सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong 9 mile स्थित तृणमूल कार्यालयमा दलको सांगठनिक सभा सम्पन्न। सभामा दलको सांगठनिक विषय चर्चा गरिएको राज्यसभा सांसद शान्ता छेत्रीको भनाई। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिमा नवगठित बुथ कमिटीका प्रतिनिधिहरूलाई लिएर सभा। सप्ताहव्यापी रूपमा चलिरहेको मङ्गलधामको रजत जयन्ती समारोहको आज विविध कार्यक्रमका साथ समापन। वैकल्पिक राष्ट्रिय राजमार्ग 717 ए निर्माणमा कृषकहरूको जमिनको भएको क्षतिपूर्ति दिनुपर्ने मागमा कालेबुङमा पोस्टरिङ। खरसाङ नगरपालिकाको तत्वाधानमा खरसाङका दुईवटा पिउने पानीको ट्याङ्की गरियो सफा। बीएसएनएलले अझै पनि कर्मचारीहरूको माग पूरा नगरेको बीएसएनएल सिडब्ल्यू प्रतिनिधिको भनाई। अनि वेस्ट बेङ्गल सेनेटरी इन्सपेक्टर्स एसोसिएसनको नवौं राज्य स्तरीय सम्मेलन कालेबुङको दिशा हलमा सम्पन्न। कालेबुङका पार्टी प्रतिनिधिहरूलाई लिएर 9 माइल पार्टी कार्यालयमा तृणमूल काङ्ग्रेसको सांगठनिक सभा राज्यसभा सांसद शान्ता छेत्रीको विशेष उपस्थितिमा सम्पन्न भएको छ।
राज्यसभा सांसद तथा कालेबुङकी टिएमसी पार्टी पर्यवेक्षक शान्ता छेत्री विभिन्न कार्यक्रममा सहभागिता जनाउन शुक्रबार कालेबुङ आइपुगेकी थिइन्। यसैबीच आज उनको विशेष देखरेखमा सांगठनिक विषयवस्तु लिएर दलीय कार्यालय 9 माइलमा सभा सम्पन्न गरिएको छ। सभामा सुमन गुरुङ, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत अन्य पदाधिकारीको उपस्थिति रहेको थियो। सभामा एनआरसी, सांगठनिक विस्तार, दिदीके बोलो आदि आदि विषय चर्चा परिचर्चा भएको राज्यसभा सांसद शान्ता छेत्रीले जानकारी दिएकी छन्।
पहाडमा पनि हामीले एनआरसीको विरोध नै गरेको छौँ र यो विशेष हाम्रो यो मुद्दालाई लिएर चाहिँ हाम्रो पार्टीको प्रवक्ता जुन चाहिँ हाम्रो हुनुहुन्छ एनबी खवासज्यू, र उहाँलाई नै हामीले दायित्व दिएको छौँ पार्टीको तर्फबाट। हाम्रो स्पोक्स पर्सन उहाँ हुनुहुन्छ र यो एनआरसीको विरोधमा हामी छौँ। अनि यो किन चाहिँ हामी विरोध गरेको त्यस विषयमा पनि हामीले आज मिटिङमा छलफल गरेको छौँ र हामीले एउटा डिबेट जस्तो पनि हामी एउटा राख्ने एउटा प्लान हामीले गरेको छौँ र आउँदो दिनमा हामी त्यो तय गरेर हामी तपाईँहरूलाई बताउनेछौँ। यो जुन चाहिँ राष्ट्रिय मार्ग जुन चाहिँ यो अहिले त्यो 10 होइन, अहिले पहिला त 31 थियो, अहिले 10 भएको छ र यो राष्ट्र मार्ग चाहिँ एउटा विकल्प मार्ग पनि हुनुपर्छ भन्ने माग चाहिँ जुन राखेको थियो जनताको तर्फबाट सिक्किमसम्म जहाँ जोडिनका लागि। र यो विषय लिएर चाहिँ अब जहाँ चाहिँ अब मैले अहिले मात्रै तपाईँहरूकोबाट सुन्नुमा आएको छ, मैले देखेको छुइनँ त्यो पोस्टरिङहरू गरेको। र त्यहाँका जहाँ चाहिँ त्यस्तो प्रकारको भइरहेछ उहाँहरूको जनगुनासो जुन चाहिँ छ उनीहरूले चाहिँ सपोज अब उहाँहरूले कोहीले त्यहाँकै अब नेतृत्वहरू लिएर चाहिँ अब उहाँहरू म कहाँ आएँ भने म निश्चय नै यसको अब किनभने अब जुन राष्ट्रमार्ग बनिँदैछ त्यहाँनिर चाहिँ अब यदि कसैको जमिन अब घर या यदि क्षति हुनेछ भने निश्चय नै सरकारले त्यसको क्षतिपूरण त दिनैपर्छ। सधैँभरि नै अब बस्ने स्थायी पार्टीका नेतृत्वमा चाहिँ अब हाम्रो भीम अग्रवालज्यू र हाम्रो सुमन भाइ र उहाँका टिमहरू पनि छन्। हाम्रो अरू पनि कार्यकर्ता छ, महिलाहरूबाट पनि छ, हाम्रो ट्रेड युनियनबाट पनि छ, हाम्रो लिगल सेलमा हाम्रो प्रेम प्रधान अनल राई पनि हुनुहुन्छ। कुनै पनि समस्या पऱ्यो भने उहाँहरूसँग हामी सुझावहरू लिनका लागि अनि जनताको उसको लागि चाहिँ हामीले अब आजको मिटिङमा चाहिँ हामीले तय गरेर चाहिँ उहाँहरू पार्टी अफिसमा बस्छ र कुनै पनि गुनासो, जनगुनासो, कुनै पनि प्रब्लम चाहिँ उहाँहरूलाई चाहिँ कहाँ गएर भन्नु मानिसहरूले सक्छन् र त्यो कुराहरूलाई चाहिँ आज हामीले तय गरेर अब यो चाहिँ हाम्रो पार्टी अफिसमा सधैँ माने बिहान अब 10 बजीदेखि नै एउटा टाइम हुन्छ, 10 बजीदेखिको 5 बजीसम्म या 4 बजीसम्म एउटा फिक्स राखेर चाहिँ जनताहरूको जनगुनासो पोख्नका निम्ति आउन सक्छन् र उनीहरूलाई चाहिँ त्यो दायित्व हामीले आफ्नो भार दिएका छौँ। हाम्रो वर्किङ कमिटीमा बसे।
जति पनि थियौँ उहाँहरूकोबाट चाहिँ हामीले सर्वसम्मतिद्वारा पास गरेर चाहिँ उहाँहरूलाई एउटा दायित्व हामीले दिएको छौँ आजदेखि।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिले स्थानीय नागरी फार्म सार्वजनिक भवनमा सभा सम्पन्न गरेको छ। क्षेत्रका 15वटा नवगठित बुथ कमिटिका प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न गरिएको थियो। सभाको अध्यक्षता समष्टि अध्यक्ष अन्जुल चौहानले गरेका थिए। सभामा केन्द्रीय समिति सदस्य बीबी राई, सीडी बान्तवा, महकुमा समिति साङ्गठनिक सचिव अश्विन स्याङदेन आदि उपस्थित थिए। सभामा मुख्य गरेर एनआरसी विषय चर्चा गरिएको थियो। यसका साथै चिया कमानका श्रमिकहरूको पूजा बोनसको चर्चा पनि गरिएको थियो, जसमा 20% भन्दा कम्तीको दर स्वीकार्य नगरिने विषय पनि उपस्थित प्रतिनिधिहरूले आफ्ना वक्तव्यमा राखेका थिए।
र सम्पूर्ण रूपले अब हामीले गाउँ गाउँमा गएर, टोल टोलमा गएर हाम्रो विशेष ग्रामवासीलाई यस विषयमा हामीले जानकारी गराउने वचनबद्धता जाहेर गर्दै हामीले आजको यस सभामा यस प्रकारको चर्चा परिचर्चा गरे पश्चात।
सप्ताहव्यापी रूपमा सम्पन्न भइरहेको मङ्गलधामको रजत जयन्ती समारोह श्रीमद्भागवत महापुराणको पूर्णाहुतिका साथ समापन गरिएको छ।
मङ्गलधाम कालेबुङकै धार्मिक पर्यटक स्थलको रूपमा विकसित भइसकेको छ। यसै धामको स्थापनाको 25औं वर्षगाँठ रजत जयन्ती समारोह विभिन्न धार्मिक अनुष्ठान एवं अन्य कार्यक्रमको साथ सम्पन्न गरिएको छ। कार्यक्रममा सिक्किमका राज्यपाल गङ्गा प्रसाद, राज्यसभा सांसद शान्ता छेत्री, गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका पदाधिकारीहरू अनि विभिन्न पीठ तथा धामबाट धर्मगुरुहरूको उपस्थितिले थप आकर्षण थपेको थियो। यसै कार्यक्रमबीच सप्ताहव्यापी श्रीमद् भागवत महापुराण कथा प्रवचन, धार्मिक प्रवचन आदि दैनिक रूपमा सम्पन्न गरिएको थियो। यसै अनुष्ठानको आज पूर्णाहुतिका साथ समापन गरिएको छ। समारोह सम्पन्न गर्न सहयोग गर्ने सबैप्रति 108 गुरुजी मोहन प्रियाचार्यले आभार व्यक्त गरेका छन्।
र यहाँ हामीलाई यो मिडियाको तर्फबाट हामीलाई धेरै सहयोग मिलिरहेको छ। मङ्गलधामको रजत जयन्तीको प्रचार प्रसार गर्नमा उहाँहरूले पुरा सहयोग गर्नुभएको छ। हाम्रा आउनुभएका आचार्यहरूको प्रवचन र यहाँ अब सिक्किमबाट आउनुभएको गभर्नरको पनि प्रवचनहरू र अरू पनि धेरै यहाँ सङ्गीतकारहरूको सङ्गीत, हरेक प्रकारको यो सुन्दर माहौल एक हप्ताको कालिम्पोङमा नै एउटा शान्ति र सद्भावको एउटा सन्देश जनताले पाएका छन् र त्यसको पूर्णाहुति समापन समारोह अहिले भर्खरै हामी पुरा गर्न गइरहेको छौँ। र विशेष गरेर केटिभी च्यानल, हाम्रो प्रजाशक्ति, स्पर्श च्यानल र रोचक गीत डब्लिङको हाम्रो खबर, गोर्खाल्यान्ड 24/7, संवाद कालिम्पोङ, कालिम्पोङ न्युज एक्सप्रेस, DSTV, Gorkha channel र न्युज पेपरमा जनपथ, हिमालयन दर्पण, जो जसले पनि हामीलाई सहयोग गरेको छ केही अंशमा यो प्रकाशित गर्न या केही अंशमा प्रसारण गर्नमा जसले पनि हामीलाई सहयोग गर्नुभएको छ सबैप्रति हामी कृतज्ञ छौँ। सबैलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। र आउँदो दिनमा पनि यो मङ्गलधाम कालिम्पोङको एउटा चिनारी तीर्थस्थल, पवित्र स्थल भएको हुँदा यस स्थानको कार्यक्रममा तपाईँहरू सबै यो जो जति पनि मिडियासँग सम्बन्धित महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामी अगाडि पनि सधैँभरि यो कार्यक्रममा संलग्न रहनको लागि तपाईँहरूलाई हामी शुभकामना र आह्वान गर्दछौँ। र तपाईँहरूले यो सप्ताहभरिको कार्यक्रम जो जति प्रसारण गर्नुभयो त्यसमा धेरै धेरै मुरी मुरी हामी धन्यवाद दिन्छौँ। मङ्गलधामको तर्फबाट धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद।
जनसमग्रलाई पनि भनिदिनुहोस् न, जनसमग्र कालिम्पोङको बाहिरबाट आउनुभएको छ।
र यहाँ यो कार्यक्रममा भारतका सबै प्रान्तहरूबाट लगभग नेपाल, भुटानबाट जो जनसमुदाय आयो, भक्तजनहरू आए, सुन्दर साथहरू आए र विशेष गरेर कालिम्पोङको जनता पनि पालो पालो गरेर कोही बिहान, कोही दिउँसो, कोही बेलुकाको कार्यक्रममा मङ्गलधामको यो सुन्दर भजन कीर्तन, भक्ति भाव, सेवाको, प्रवचनहरूको, भागवत कथाको यो कार्यक्रममा सहभागी बनेर यहाँको सुन्दर सजिएको यो बिजुलीको डेकोरेसन, फुलबारीको दृश्य हेर्न र यहाँको आनन्द लिन जो जति पनि आउनुभयो सारा जनतालाई पनि म मेरो तर्फबाट, मङ्गलधामको पक्षबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
वैकल्पिक राष्ट्रिय राजमार्ग 717 ए निर्माण गर्दा कृषकहरूको कृषिजन्य जमिन प्रयोग गरिएपछि त्यसको सटिक क्षतिपूर्ति नपाएको भन्दै कालेबुङमा आज पोस्टरिङ गरिएको छ। खरसाङ नगरपालिकाको पहल र वार्ड नम्बर 17 को नगर पार्षदको सक्रियतामा खरसाङ बजारको दूरबीन डाँडा स्थित दुईवटा पिउने पानीको ट्याङ्कीको सफाई गरिएको छ।
पार्षद मोहन राईको अगुवाईमा सम्पन्न सफाई कार्यक्रममा 17 जनाको टोलीले ट्याङ्की सफा गरेका थिए। लामो समयदेखि ट्याङ्की सफा नगरिएको हुनाले आज यसरी नगरपालिका र वार्ड पार्षदहरूको पहलमा सफाई गरिएको हो। सफाई अभियानमा खरसाङ नगरपालिका chairman Krishna Limbu, vice chairman Brigesh Gurung, ward पार्षदहरू साथै गाउँलेहरूको पनि उपस्थिति रहेको थियो।
हेर्नुहोस् है, यो खालको मैला चाहिँ आज हाम्रो जनता जनाधारले चाहिँ
उक्त दुईवटा ट्याङ्कीबाट खरसाङ नगरपालिकाका 6वटा वार्डवासीहरूले पानी पिउने गर्दछन्।
अब भविष्यमा पनि मलाई म एक्लैले भएर होइन, यो सबै जनताले मेरो वार्ड नम्बर वार्डवासीहरूले नै मलाई मिलेर सकाएको कारणले गर्दाखेरि म आज यसरी अगाडि बढ्दैछु है। र भविष्यमा पनि म यस्तो सोच्छु कि मेरो जनताहरूले मलाई चाहिँ यसरी नै साथ दिइरहोस्।
आफ्नो कार्यक्रम विषय खरसाङ नगरपालिका चेयरम्यान कृष्ण लिम्बूले यसरी बताएका छन्।
2007मा एकैपल्ट गरेको हुनाले आजको यस्तो लगभग 8-9 वर्ष बादमा फेरि आज हामीले त्यो पहल अपनाएर त्यसलाई सफा गर्ने कार्यक्रम सुरु गरेका छौँ। आज तारिक 14 तारिक सेप्टेम्बरमा र त्यसलाई सफा गर्नुको तात्पर्य चाहिँ अब विभिन्न किसिमको रोगहरू फैलिन्छ इत्यादि इत्यादि भन्नाले त्यो कारणले गर्दा त्यसलाई चाहिँ आज हामीले सफाइपट्टि लागेर त्यसलाई कस्तो प्रकारले हुन्छ, त्यसमा कति कति किसिमको दबाईहरू हालेर त्यसलाई चाहिँ स्वच्छ बनाउने हामीले जमर्को कसेको छौँ। र यसमा चाहिँ सारा खरसाङ बजारका हाम्रा जनताहरूले पनि हामीलाई सहयोग पुऱ्याउँछ भन्ने मलाई ठुलो आशा र भरोसा राखेको छु। अब यसले गर्दाखेरि आज बिहान जति छोड्यो छोड्यो, अब भोलि चाहिँ अलिक अप्ठ्यारै पर्छ होला, तर त्यसमा तपाईँहरूले अलिकति बुझिदिनु पर्यो, किनभने तपाईँहरूकै लागि नै यो स्वच्छ हामीले गरिरहेका छौँ।
बीएसएनएल कर्मचारीहरूमाथि कम्पनीले अत्याचार गरिरहेको भन्दै कर्मचारीहरूले गत 10 अनि 11 अगस्तका दिन आन्दोलन स्वरूप दार्जिलिङदेखि सिलगढीसम्म पैदल यात्रा निकालेका थिए। फलस्वरूप विभागले कर्मचारीहरूको एक महिनाको वेतन दिने भएको थियो, तर आधा मात्र दिएको अनि अन्य समस्याहरू विषय पश्चिम बङ्गाल बीएसएनएल सीडब्ल्यू हिल्स सचिव प्रमेश प्रधानले बताएका छन्।
आजभन्दा 2 दिन अगाडि Assistant Labour Commissioner Central Labour डिपार्टमेन्टमा एउटा केस फाइल गरेका थिए, जो कम्प्लेन्टको एगेन्स्टमा बीएसएनएल टोटल्ली बीएसएनएल कन्ट्र्याक्चुअल वर्करहरूको पेमेन्ट नदिनुमा यिनीहरू दायी रहेको र जुन चाहिँ कन्ट्र्याक्टरको अन्डरमा हामी बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर थियौँ, उहाँले 6-7 महिना पेमेन्ट दिनु नसक्दा कन्ट्र्याक्टर फेल भएकोले गर्दाखेरि अब प्रिन्सिपल इम्प्लोयर नै टोटल्ली रेस्पोन्सिबल रहेको र लेटर रिसिभ गरेको विदिन 10 डेजभित्रमा कुनै पनि एक्सन लिएको, यदि स्यालेरी डिस्बर्स गर्छ या गर्दैन, त्यसको उनीहरूले बीएसएनएलले के एक्सन लिन्छ, यसको चाहिँ 10 दिनभित्रमा रिपोर्ट मागेको छ Assistant Labour Commissioner JK Bhattacharya, Assistant Labour Commissioner सिलगढीले। र यो सब हामीले जुन चाहिँ एउटा सङ्गठन मार्फत गऱ्यौँ, हाम्रो जुन चाहिँ बीएसएनएलमा जुन चाहिँ प्रब्लम चल्दैछ, हामी यसको लागि लड्दैछौँ। र Chief Labour Commissioner all over इन्डियाबाट जब प्रेसर भयो लेबर डिपार्टमेन्टमा, त्यति बेला चिफ लेबर कमिसनरले बीएसएनएलका सीएमडी पीके परिवारलाई बोलाएर एउटा मिटिङ भएको छ। मिटिङमा यो साफ क्लियर गरिएको छ कि यो एउटा सिरियस अफेन्स हो, त्यसले गर्दाखेरि यसको पुरा दायित्व चाहिँ बीएसएनएल माथि जान्छ र बीएसएनएल एउटा प्रिन्सिपल इम्प्लोयर भएकोले गर्दाखेरि डाइरेक्टली तपाईँले जति पनि ड्युज पेमेन्ट छ बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सको, उनीहरूलाई पेमेन्ट गर्नुपर्ने एउटा आदेश दिएको छ। र बीएसएनएलले एउटा सर्टन एउटा टाइम मागेको छ कि त्यो टाइमभित्रमा बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सको ड्युज पेमेन्ट क्लियर गर्ने उनीहरूले एउटा आश्वासन दिएको छ, एउटा टाइम मागेको छ। त्यसले गर्दाखेरि आज हाम्रो आफ्नो अधिकारको लागि हामी आफै अगाडि आउनुपर्छ। न कुनै गभर्मेन्टले हामीलाई साथ दिइरहेछ, न लेबर डिपार्टमेन्टको अर्डर्स उनीहरूले फलो गरेछ। त्यसले गर्दाखेरि हाम्रो अधिकारको लागि हामी आफै अगाडि आउनुपर्छ र सम्पूर्ण हाम्रो पहाडको सिलगढीको सम्पूर्ण जति प्राइभेट अनअर्गनाइज सेक्टरमा कार्यरत कर्मचारी छन्, उनीहरू एक भएर एउटा सङ्गठनमा दरिलो भएर बस्नुपर्छ। किनभने आउँदो दिनहरूमा हामी प्रत्येक सेक्टरबाट, सपिङ मल्सबाट, प्राइभेट कम्पनीबाट हामी जबलेस भएर जानेछौँ। हाम्रो लागि बोल्ने कोही हुँदैन। त्यसले गर्दाखेरि अहिले समय छ सम्पूर्ण एक भएर एउटा छाताको मुनि आएर एउटा बलियो सङ्गठन भएर बस्ने म अहिले पनि फेरि पनि म आह्वान गर्दै।
जिल्ला स्कुल खेलकुद परिषद कालेबुङद्वारा 65औं राज्य ताइक्वान्डो प्रतियोगिताको आज दोस्रो दिन विभिन्न वर्गको खेल सम्पन्न गरिएको छ।
3 दिवसीय रूपमा कालेबुङमा सम्पन्न भइरहेको 65औं राज्य स्कुल ताइक्वान्डो प्रतियोगितामा दोस्रो दिन आज पुरुष वर्गको विभिन्न खेल सम्पन्न गरिएको छ। विभिन्न जिल्लाबाट आएका खेलाडीहरूद्वारा दोस्रो दिनमा 14 वर्ष अनि 17 वर्ष पुरुष वर्गको खेल सम्पन्न गरिएको हो। उक्त प्रतियोगिताको आइतबार चूडान्त प्रतियोगिता तथा समापन समारोह गरिने भएको छ। कार्यक्रम विषय जिल्ला स्कुल खेलकुद परिषदका सहसचिव पासाङ छिरिङ भोटियाले थप बताएका छन्।
र यसपालि चाहिँ हामीले चाहिँ गर्ल्स र बोइजकोमा चाहिँ टाइक्वान्डोमा चाहिँ फर्स्ट टाइम चाहिँ हामीले चाहिँ बोइजको जुन चाहिँ इभेन्ट छ टाइक्वान्डोको चाहिँ त्यो अन्डर 14, 17, 19 चाहिँ हामीले लक्किली अब हाम्रो एजुकेसन डिपार्टमेन्टको हाम्रो डिओपी है, हाम्रो सामडु सर सेक्रेटरी, हाम्रो नोएल सरहरूको उहाँकै कोसिसमा चाहिँ आज हामीले यो च्याम्पियनसिप जुन चाहिँ अन्डर 14, 17, 19 को पायौँ, हामीले गर्नु पायौँ। र यो चाहिँ हिस्ट्रीमा फर्स्ट टाइम हो, किनभने अब अहिलेसम्म अब कालिम्पोङको हिस्ट्री हेऱ्यो भने टाइक्वान्डो स्टार्ट भएको नै यो कालिम्पोङदेखि नै हो, एसयुएमआई जिमदेखि नै हो है। र अहिले फेरि ब्याक उता मधेसमा पुगेर फेरि हामीले यो ब्याक ल्याउनु चाहिँ अब हाम्रो एउटा ठुलो उपलब्धि हो।
दार्जिलिङ हिन्दी भाषा मञ्च अनि दैनिक जागरणको संयुक्त आयोजनामा यहाँको रकभेल एकाडेमीमा हिन्दी भाषा दिवस विभिन्न कार्यक्रमका साथ पालन गरिएको छ।
हिन्दी भाषाको प्रयोग र लोकप्रियता बढाउन उक्त मञ्चले विभिन्न पहल गर्दै आइरहेको छ। यसै क्रममा आज रकभेल एकाडेमीको प्रेक्षागृहमा मञ्चकी सभापति शोभा लिम्बूको अध्यक्षतामा कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अतिरिक्त जिल्लापाल अब्दुल लतीफ शेख, डाक्टर देवेन्द्र प्रसाद ठाकुर, अनमोल प्रसाद, सन्दीप जैन, जनार्दन प्रसाद, सीके श्रेष्ठ आदि आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा शास्त्रीय सङ्गीत एवं सामूहिक नृत्य आदि प्रस्तुत गरिएको थियो। यसैबीच हिन्दी भाषाको निम्ति विशेष योगदान दिने कप्तान प्रकाशमणि प्रधान, श्रीके श्रेष्ठ, शैल ठाकुर आदिलाई सम्वर्धना जनाइएको थियो।
साथ ही इसे मैं आग्रह करूंगा श्रीमान श्री
कार्यक्रममा भाव नृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो भने निर्णायकहरूको रूपमा टी मन्ना र सुवर्णा प्रधान रहेका थिए। हिन्दी दिवसको प्रासङ्गिकता विषय पनि वक्तव्य प्रस्तुत गरिएको थियो भने कार्यक्रममा कविता वाचन पनि गरिएको थियो। अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। कार्यक्रमबारे सचिव आभा सिंहले थप बताएकी छन्।
कि हम लोग जो चाहेंगे कि आज की जो है नई पीढ़ी वह हिंदी पर अच्छी तरह से जो है हिंदी को लेकर पढ़ें, क्योंकि हिंदी जो है अभी जो है उसकी तकनीकी भी बहुत आगे बढ़ गई है। गूगल सब में, गूगल, इंस्टाग्राम, फेसबुक सब जो है हिंदी को ग्रहण कर रहे हैं। आजकल जो है ये कंपनी भी बहुत सारे हिंदी को आगे बढ़ाने के उद्देश्य से आगे बढ़ रहे हैं। हिंदी जो है देवनागरी लिपि है, वैज्ञानिक है तरीके से बनी हुई है, इसलिए इस भाषा को समृद्ध करना हमारा उद्देश्य है।
संवर्धना किस किस को किया गया?
आज जो है संवर्धना किया गया है शैल ठाकुर, श्रीमती शैल ठाकुर, श्रीमान जो है प्रकाशमणि प्रधान और जो है इन लोगों को सम्मान पत्र दिया गया और बीना सूद और आपको हमारे जो मुख्य अतिथि थे एसपी श्री सूर्य प्रकाश यादव, उनको भी सम्मानित किया गया।
वेस्ट बेंगल सेनिटरी इन्सपेक्टर्स एसोसिएसनको 9औं राज्य स्तरीय सम्मेलन 2 दिवसीय रूपमा यहाँको दिशा हलमा आजबाट आरम्भ भएको छ।
2 दिवसीय सम्मेलनको आज पहिलो दिन विभिन्न नगरपालिकाका पदाधिकारीहरूको परिचय आदान प्रदान गरिएको थियो। यसैबीच एसोसिएसनको साङ्गठनिक गतिविधि विषय वक्तव्य प्रस्तुत गरिएको थियो।
सम्मेलनमा एसोसिएसनका सभापति सञ्जय प्रधान, कार्यकारी अध्यक्ष सुबोध भट्टाचार्य, अर्जुन छेत्री, महेन्द्र प्रधान, सचिव गणेश सरकार आदि आदिको सहभागिता रहेको थियो। आजको कार्यक्रममा नगरपालिका सफाई अधिकारी एसडी जिम्बा, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, वार्ड पार्षद आदिको उपस्थिति रहेको थियो। विशेष गरेर कालेबुङ नगरपालिकाले मैला प्रबन्धन विषय गरेको कार्यलाई लिएर यस वर्ष उक्त सम्मेलन यहाँ सम्पन्न गरिएको हो।
लिए खूब दुखजनक बात है जे ज़्यादा से ज़्यादा आदमी ये समझ नहीं पाता है जे एक sanitary inspector not only for cleaning but only for cleaning the community। देखिए, एक बात तो हम लोग के सोचना चाहिए, एक डॉक्टर प्रैक्टिस करते हैं, ये आदमी लोग को सर्विस देते हैं। कौन आदमी को? जिस आदमी को बीमार हुआ है, जो समझ गया हमारा मेरा बीमार हुआ है, वो डॉक्टर के पास जाते हैं, उसके ट्रीटमेंट करते हैं। एक इंजीनियर हो सके, इलेक्ट्रिकल इंजीनियर हो सके, आपको स्ट्रक्चरल इंजीनियर हो सके, मैकेनिकल इंजीनियर, ये लोग का एक पार्ट है। सब लोग का घर बिजली है नहीं, सब लोग का घर पानी है नहीं, लेकिन सब लोग का घर वेस्ट है। ताई कम्युनिटी का 100% आदमी को सर्विस देना मेरा काम है, हम लोग का काम है। और ये सोचकर आज ही हम लोग का कॉन्फ्रेंस का पहला दिन 14 सितंबर 2019 हम लोग एक सेमिनार यहाँ पर कर रही है। ये अभी सारा देश पर और मेरा स्टेट पर, ये कोई म्यूनसिपल इलाका, कोई पंचायत इलाका हो, सबको एक मुसीबत खड़ा हो गया ये सॉलिड वेस्ट। जो वेस्ट दिन दिन बढ़ जा रहा है, ये वेस्ट जल्द से जल्द ख़त्म नहीं होने से ये हम लोग एक दिन आएगा जिस दिन हम लोग ये वेस्ट का अंडर रह जाएगा, वेस्ट हम लोग का ऊपर चला जाएगा, तो हम लोग का ये कम्युनिटी ख़त्म हो जाएगा। इसीलिए वेस्ट को ख़त्म करना चाहिए। इसीलिए कुछ प्रोसीड्योर है, कुछ प्रोसीड्योर कहाँ कहाँ लागू भी है, लेकिन और वेस्ट बंगाल पे ये एक समस्या है। ये समस्या को ख़त्म करने के लिए आप सभी लोगों को मदद चाहिए, क्योंकि आपको कैरेक्टर को चेंज करने होगा ये वेस्ट ख़त्म करने के लिए। धन्यवाद।
कार्यक्रम कालेबुङमा सम्पन्न गर्न मौका पाएको बताउँदै सम्मेलनले कालेबुङको गौरव बढाएको सभापति सञ्जय प्रधानले बताएका छन्।
9th conference हुँदैछ जुन चाहिँ, र यसमा चाहिँ कलकत्ताबाट, वेस्ट बेङ्गलबाट विभिन्न म्युनिसिपालिटीबाट आज प्रतिनिधिहरू आएका छन् र उहाँहरूले हाम्रो नगरपालिकाले धेरै नै राम्रो कामहरू गरिरहेको छ भनेर उहाँले सुनेर हाम्रोमै डिसाइड गरे कि अझै हामीलाई मद्दत पुर्याउनुको लागि उहाँहरूले धेरैवटा टेक्निकल कुरोहरू लिएर आउनु भएको छ, कम्पनीहरू आउनु भएको छ जसले हामीलाई धेरै नै मद्दत गर्छ। उहाँहरूले हामीलाई धेरैवटा हेल्प पनि गर्ने भएको छ यो सलिड वेस्ट म्यानेजमेन्ट लिएर। हुन त अहिले हाम्रो अलिकति डम्पिङको प्रब्लम चलिरहेको छ, तर उहाँहरूको भनाइअनुसार चाहिँ हाम्रो कालिम्पोङ जतिको सफा चाहिँ अरू ठाउँ छैन भन्ने चाहिँ उहाँहरूको धारणा छ र उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई विश्वास गरेर हामीले चाहिँ काम गर्छ भनेर चाहिँ उहाँहरू यहाँ आएका हुन् र यो कन्फरेन्स यहाँ राखेका हुन्।
दार्जिलिङ पहाडका खेती किसानमा दिनोदिन बढ्दै गइरहेको विभिन्न खेतीमाथिको रोग समस्या समाधान गर्न मणि ट्रस्टले पहल गरिरहेको ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले बताएका छन्।
इन्डियामा जति पनि अरेन्जेसहरू एभाइलेबल छ, दार्जिलिङको अरेन्जको जुन चाहिँ टेस्ट छ त्यसलाई कसैले बिट गर्नु सक्दैन, एक नम्बर कुरा। र त्यो आज हाम्रो सुन्तला प्राय रुखहरू मासिसकेको छ, सुकिसकेको छ। डिजिज डिजिज भनेर आज सुनेको लगभग 10, 20, 15, 20 वर्ष भइसकेको छ, तर त्यो डिजिज अहिले डिजिजमै छ। सरकारी तहबाट पहलहरू धेरै भइरहेको छ, भएको छैन म भन्दिनँ, भइरहेको छ। तर के भने प्रायः गभर्मेन्ट सेक्टरबाट जति पनि इनिसिएटिभ्सहरू लिन्छ, किनभने अफिसेसहरू त्यहाँनिर एकदमै सर्ट टाइमको लागि हुन्छ, 2 वर्ष 3 वर्षमा फेरि ट्रान्सफर भएर जान्छ। अनि जब नयाँ अफिसेसहरू आउँछ, आएपछि तपाईँको के हुन्छ भने उहाँहरूको आफ्नै प्रायोरिटी अर्कै चेन्ज हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यसलाई जुन चाहिँ एउटा सस्टेनेबल, एउटा कन्टिन्युस एउटा फलोअप चाहिँ हुन सकिरहेको छैन आजको तारिकमा।
यो कुरालाई कसरी हामीले अगाडि बढाउने भनेर यो कुरा धेरै माने कार्यक्रमहरूमा भनौँ एउटा या त्यसै मिटिङ्सहरूमा पनि हामीले डिस्कस गर्दै आइरहेको कुरा। त्यसले गर्दाखेरि ट्रस्टले लास्ट इयर मात्रै दार्जिलिङ अर्ग्यानिक्स भनेर एउटा हामीले प्रोग्राम सुरु गरेको थियौँ। त्यो चाहिँ बेसिकली हामीले चाहिँ मार्केटिङको लागि, मार्केटिङलाई कसरी प्रमोसन गर्ने त्यो कुराको लागि हामीले दार्जिलिङ अर्ग्यानिक्स प्रोग्राम हामीले सुरु गरेको थियौँ। तर यो विगत एक वर्षमा हामीलाई के रियलाइज भयो भनेदेखि चाहिँ मार्केटिङ चाहिँ सेकेन्ड्री भयो। आज जुन चाहिँ फिल्डहरूमा जुन माने क्वालिटी अनि जुन क्वान्टिटीमा जुन चाहिँ क्रप्सहरू पहिलाको विगतको दिनहरूमा त्यो बारीले दिँदै थियो, त्यो घटेर यति तल गइसकेको छ र शोचनीय अवस्थामा छ। र हामीलाई लाग्यो कि यो दिशातिर पनि हामीले अलिकति पहिला यो मार्केटिङ भन्दा पनि इम्पोर्टेन्ट चाहिँ यसलाई कसरी सेभ गर्ने, यसलाई प्रिजर्भ गर्ने अनि यो समस्यालाई कसरी निवारण, किनभने ट्रेनिङमा त भनिदिन्छ यो गर्नु त्यो गर्नु, तर एउटा माने पर्मानेन्ट सोल्युसन चाहिँ आजसम्म कृषकहरूले पाएको छैन। र हामीले विशेष गरिकन आसामबाट डाक्टर एस देवनाथलाई हामीले स्पेसल इन्भिटेसनमा उहाँ यहाँ कालिम्पोङ आइदिनु भएको छ। उहाँ एकदमै हामीले एउटा उहाँसँग जुन चाहिँ हिजो हाम्रो मिटिङ भएको थियो, त्यसमा पनि हामीले एउटा के डिसाइड गरेको छ भने हामीले चाहिँ एउटा सिड ब्याङ्क, एउटा अर्ग्यानिक सिड डेभलपमेन्ट ब्याङ्क पनि हामीले सुरु गर्ने, एउटा नर्सरी सुरु गर्ने, जहाँनिर चाहिँ हाम्रै यहाँनिर लोकल जुन चाहिँ 100 वर्ष 150 वर्षदेखि जुन भेराइटिजहरू यहाँनिर कति त अहिले पनि छ नि, चलिरहेको छ, त्यहीँबाट नै हामीले त्यसको अफस्प्रिङहरू या कसरी हुन्छ या त्यसलाई फेरि टिस्यु कल्चरहरू गरेर या क्रस गरेर एउटा यस्तो भेराइटिज जुन चाहिँ डिजिज फ्री हुने त्यो दिशातिर हामीले अब यो आउँदो दिनहरूमा हामीले काम गर्ने सोचेको छौँ। र हामीले चाहिँ
यसरी नै दार्जिलिङ पहाडको मुख्य खेतीमा गनिने सुन्तला र अलैँचीको खेतीमाथिको रोगहरूको जाँच गर्न र त्यसको समाधान गर्ने कार्य गरिरहेको आसामबाट आएका डाक्टर देवनाथले बताएका छन्।
Tell, orange and cardamom cultivation in Darjeeling is very, very important, economically important, because it supports livelihood of the people, and this is the income source also. And this of late, these two plantations are affected by many of the problems. One main problem is that it is run by the families, generation after generations. So the same area is cultivated, and sometimes this area being reduced because of the family separation or differences. Okay, and then main problem is I have seen the soil constraints. The beginning of the seed, you have to give the soil while preparing the thing, you have to give a soil pH and soil nutrients should be analyzed and tested. Okay. And later on we find that cultivar is growing, but there is a pest and disease, more pest and disease. Most important pest and disease is virus. If virus attacks, you have to uproot and throw. There is no other way. But the virus-free material can only be given by the government. Okay, and government research station must help in this regard. And second thing, soil input. Soil input means manuring. If manuring not given, you take the harvest and do not put anything in the soil, so it will not grow further. So there should be a balanced manuring. If the balanced manuring, right pest and disease management, and that will give to the, it will boost up the thing, and it will come to the economically achievable thing, product. And regarding the current, we visited cardamom, we found the fungal disease is prevalent more, and because of the lack of sanitation, because of the non-monitoring of the area periodically, there should be a strict periodical monitoring under IPM, we call it integrated pest management. And second thing, integrated nutrient management. Integrated nutrient management, integrated pest management is essential, which is not occurring at present. There is no evidence of that. I think briefly, this is the reasons for decline. To see that virus-free cultivars are supplied to farmer for the high-yielding seeds, high-yielding cultivars are supplied to the farmer and given some subsidies for replantation and uprooting. And then second thing, there is a total lack of training on the pest management, pest identification and pest control aspects. It should be given from the government side. Some subsidy or some arrangement should be made so that periodical training can be given to them. Continuous training, continuous training I am telling. Because if it is snapped in the middle, nothing will come up. There should be total training process in this matter.
Then only there should be more awareness and more control aspects will come.
Rotary club of खरसाङले पर्यावरण संरक्षण हेतु खरसाङ बजारका पसलहरूमा विभिन्न हरिया पौधाहरू वितरण गरेको छ।
समाज र संसारमा दिनोदिन बढ्दै गइरहेको पर्यावरण सङ्कटलाई निवारण गर्न हेतु रोटरी क्लब अफ खरसाङले यसरी आज खरसाङ बजारका पसलहरूमा विभिन्न प्रजातिका हरिया पौधाहरू निशुल्क वितरण गरेको हो। आफूहरूले गरिरहेको कार्य अनि त्यसको उद्देश्यबारे क्लबका कोषाध्यक्ष खेमराज राईले बताएका छन्।
प्रोग्राम चाहिँ हामीले एउटा गिफ्ट जस्तो गरेको छौँ, सबैलाई दिएको। यो पर्यावरणको विषयमा चाहिँ सचेतन गराउनुको लागि यो प्लान्टलाई उनीहरूले राख्छ। हामीले एक एकवटा सबै दोकानलाई, बाटोको छेउको दोकानहरूलाई दिने को लागि 300वटा प्लान्ट हामीले त्यो पनि किनेर ल्याएको, यो सेल्फू सिटोङबाट किनेर ल्यायौँ। किनभने
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong 9 mile स्थित तृणमूल कार्यालयमा दलको सांगठनिक सभा सम्पन्न। सभामा दलको सांगठनिक विषय चर्चा गरिएको राज्यसभा सांसद शान्ता छेत्रीको भनाई। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिमा नवगठित बुथ कमिटिका प्रतिनिधिहरूलाई लिएर सभा। सप्ताहव्यापी रूपमा चलिरहेको मङ्गलधामको रजत जयन्ती समारोहको आज विविध कार्यक्रमका साथ समापन। वैकल्पिक राष्ट्रिय राजमार्ग 717 ए निर्माणमा कृषकहरूको जमिनको भएको क्षतिपूर्ति दिनुपर्ने मागमा कालेबुङमा पोस्टरिङ। खरसाङ नगरपालिकाको तत्वाधानमा खरसाङका दुईवटा पिउने पानीको ट्याङ्की गरियो सफा। बीएसएनएलले अझै पनि कर्मचारीहरूको माग पूरा नगरेको बीएसएनएल सीडब्ल्यू प्रतिनिधिको भनाई। अनि वेस्ट बेङ्गल सेनिटरी इन्सपेक्टर्स एसोसिएसनको 9औं राज्य स्तरीय सम्मेलन कालेबुङको दिशा हलमा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ। त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस् Shivsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571. Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor Finotes, switch, Golden Medal, Philips, fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो Balaji Electricals, opposite David Gas, Tashi Dile Complex, Rishi Road, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् Akshay Mittal, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। Pond's Day and Night किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन Fit Me foundation किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Haat Bazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
Apnik School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnik School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnikmedscribing@gmail.com. For more details, please visit www.apnikmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल।
आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalebung. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid Devi Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।